सक्नु भएको छ अघि नै होइन। सुँगुरको मासु सासु मासु त ल
बहुत सेतो हो,
बहुत सेतो हो मासु।
गुट बनाऊ भनेको भएन नि यार।
मजाले आशीर्वाद दिउँ छोरालाई।
भयो, अब टिको लगाइदेऊ। आमैले।
आसपुर दुई दुईचोटि एक एक।
बल्ल बल्ल आइपुग्यो।
ला बाजेका।
के हो त? खेला।
कमाउनेहरू यता सुनिदिनुहोस्, यो तपाईँहरूको दुःख कसैको हात उपारको शिर उपारको लागि यो हामीले
हेलो हाई नमस्ते, welcome to this YouTube channel Sakila Rai. दर्शकबिनहरू, आज मैले चाहिँ फरक ठाउँबाट भिडियो स्टार्टिङ गर्दैछु। आज चाहिँ म मावली घरमा आएको छु, मेरो मामाको घरमा। यहाँ चाहिँ हाम्रो मावली दाई राजन दाईको छोरोको चाहिँ पास्मी छ होइन, पास्मी कर्म छ। सो that यहाँ निम्तो मान्न अनि भिडियोको लागि पनि आएको छु दर्शकबिनहरू। त्यही भएर चाहिँ यहाँबाट भिडियो स्टार्टिङ गर्दैछु। यो आँखामा किराले डिस्टर्ब गर्यो, सो हेर्दै गर्नु होला हाम्रो भिडियो, माया गरिदिनु हुन अनुरोध छ। अनि भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट गरिदिनु हुन अनुरोध छ। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै पछि ल यता चाहिँ प्याज स्याज काट्दै हुनुहुन्छ मासु काटिसक्नु भएको छ अघि नै होइन। सुँगुरको मासु सासु प्याज काट्ने काम भइरहेको छ।
अहिले भरे आउँदा आउला जस्तो छ अनि हाम्रोतिर पनि पाउँदैन र नि। कोहीले भात पकाउँदै गर्छ क्या दुई तिनजनाले तालहरू हेर्नु पर्दैछ ऊ।
ल तयारीको कामकाज यहाँनिर दर्शकबिनहरू। झाडु चाहिँ कहाँबाट ल्याउनु भएको छ? दामी। ल यहाँ चाहिँ खानासाना बसाउँदै हुनुहुन्छ होइन, अब पकाउने भर्खर
एउटा भयो त नाङ्लोले छोपिदिनु
मासु त यो
त्यहाँ यहाँ रहेछ नि, यसले छोप्नु नि। अहिलेसम्म भात दुईवटा रहेछ, एउटाले भात
ल तिरपाल यो पानी पर्छ भनेर तन्काउँदै हुनुहुन्छ उहाँहरूले होइन। ए अँ के रोग हुने के अरे छारे होइन, के रोग हुने त? अँ आइपुग्यो है, यो अघि नै हो है।
हामी त यहाँ फेरि
के गरेको के गरेको?
पेप्सीको गजब भयो।
फेरि पेप्सी त्यही लगाइदिँदा हुन्छ।
देवाला दर्शकहरू, मेरो माइला मामा उहाँ चाहिँ बुढो हुनुहुन्छ, अलि ढल फलिसक्नु भएछ अहिले नै। ए हमर थियो भने
हमर छ त उता हेर्नु दिदी, ढोकाको ए ढोकाको
ए कपुरको खुट्टा भएको छ है।
आरीले चाहिँ उसो बनाएछ है कान्छा काकाले अलिक राम्रो त्यसकालाई चाहिँ।
के गर्यो बेहुलाले रुवायो कि हो नि?
हो गामसाई तावाङ छ्याङे।
गाम्छा है ल।
कति पाते हौ यो? 5 पाते। 5 पाते पनि खाइसक्दैन। हामी त कहाँ ज्याटोङहरू पनि रहेछ त। कावेनी कान्छे लिडर।
अलि उठो ठेलौँ न त नि।
अलिक उता फराकिलो भएछ नि है खम्बा।
मिलो यस्तो लैजाउँ।
हो त्यसरी लानु।
बिचमा ल्याउ न लु। माझाडा ओखोको घेरोमा राख न मिला।
छोप माछा बनाउने अरे यहाँ चाहिँ। ल ठिक छ, बनाइदिउँ छोप माछा। हाम्रो टेक्सर राईले खतरा बनाउँछ छोप माछा। ए आहा, आगो धेर भयो नि, तेल पनि ज्यादा भएछ, चिल्लो खान नसकिने भयो नि भरे। छोप माछा त
टमाटर हाल्ने बेला
ओरिजिनल पकाएको क्या यो।
उता उता जान उता।
यो ओरिजिनल चिल्ले निस्किन्छ के?
काँचै उचाले जस्तो छ है साथीहरूले।
तेल हो यो तेल।
पाकेकै हो त?
अनि यो हेर्नु नि।
लु बाँडौँ न त त्यसो भने। ल मजाले बाँड्यौँ। आमा म बोसै बोसा त्यसले निकालेको छ त।
बोसा खान्छ नि त।
त्यत्रो त खाँदैन हो, नाश पार्छ ल।
ठप मान्छे।
खाँदैन यो। पाहुना चाहिँ पानी हो नि पहिला। दिल चाह मलाई। ए ढाँसा ठिला छ।
म यता
आएछ मासु चिल्लो बोसो धेर दिउँ है त। ए नछिनाइने जोडी बनाएछ। मिठो नि मिठो बनाएछ। कमल दाइसँग यहाँनिर। ल अब चाहिँ सबैले बिहानको छोप माछा बाँडिसक्यो। माथि खाना बनाउँदै हुनुहुन्छ सबैजनाले है, पाक्दैछ। यो मासु पकाउनु पर्ने रहेछ यहाँनिर है।
टमाटर फत्काएकै हो, अनि यहाँ मासु हाल्नु आउने नयाँ आइटम पो रहेछ त्यो त।
टमाटर अब मासु हाल्ने एकछिन दाजु। यो त दादाले पनि स्वाद होस् न होइन, हामी फटफटी बनाएर
हो त्यही त। अरे विशु भाइको नयाँ कुक स्टाइल रहेछ यो आइडिया फरक लाग्यो मलाई पनि, नयाँ साँच्ची नै।
अब सायद अरू चाहिँ पछाडि टमाटर प्याज लाउँछ होइन, मेरो चाहिँ यो नयाँ सिस्टम।
पछाडि हाल्छ। आज ट्राई टेस्ट गर्ने बेला भयो।
आजको टेस्ट गर्नु
हालिदियो। ए टाउको ठोकियो ल। हजुर।
दाजु, टर्चमा हानिदिनु न,
अह मासु त ल
बहुत सेतो हो।
बहुत सेतो हो,
आमामामा यो अलिक बेसी झरेछ हौ दाजु।
नयाँ आगोले है बेसी झरियो नि, जाडो हुँदैछ हाम्रोतिर।
यसको झ पनि कहाँ छ छोप्ने?
थियो कहाँ थियो
कमल मामा छोप्ने ल्याउनु न, झप्प छोपिदिउँ एकछिन।
यहाँ रहेछ।
रक्सी पानी होला नि त यो त।
मासु त बनाइयो जस्तो लाग्यो क्या तरिका मलाई पनि।
यो त दामी हो नि दाजु, हेर्नु त।
हो
तपाईँ यो बोसो एउटै बिग्रिएन। यसलाई पकाउने हो मिठो गरी होइन।
दामी। अगाडि भुट्नु आइपुगेन है, आइपुग्छ होला।
यस्तो गुट बनाऊ भनेको भएन नि यहाँ। दामी बनाएर गाउँकोलाई अह फलानाले बनाएको भन्नुहोस् न भनेपछि त भएन नि।
मसला चाहिँ दुई फेसा भयो, राम्रो खालको।
यो राम्रो खालको हो, यो अर्ग्यानिक पानीले भाइ गाउँ त जिन्दगी। यसो मेरो पोखा चाहिँ रियल डेन्जर हुन्छ।
ल दर्शकबिनहरू, अब चाहिँ खाना साना यहाँ तयारी भइसक्यो होइन। मैले चाहिँ हातैले खिचेँ भिडियो चाहिँ। अब यहाँ नानीको आज चाहिँ आजको विशेष भिडियो चाहिँ तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। नानीको अब टिका टालो सुरु हुँदैछ, हेर्दै गर्नु होला। ल यहाँनिर है नानीको सुरुवात भयो टिका टालो। ए नानी त ल राजन दाइ ल, ए निन्द्रामा त
सबै हाल्नु पर्यो।
ल बेहुला आजको दर्शकबिनहरू। ल राजन दाइ मजाले आशीर्वाद दिउँ छोरालाई, क्याप्टेन होस् भनेर।
अब दुईचोटि
ल ल ल
नानी पक्रेर हाल्देऊ।
अब बाउ छोरा खेल्नु पर्ने।
ल आमाले लगाइदिउँ, आमाले ल।
त्यो बेनेकी सुतिसक्यो के,
दुई घेरा लगाइदिनु नि।
सुतिसक्यो सुतिसक्यो।
छोरा
अलिअलि छुवाइबाट गर।
त्यो सानो एउटा थैलीमा राखिदेऊ न।
भात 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 बाबुजु, त्यही ऊ त्यही पैसाले हो।
हातले नै हुन्छ।
तर्सिँदैन तर्सिँदैन।
पैसाले नै गर्नुपर्छ आज त। हो त्यसो गरिदिने मात्रै हो।
लु
लु लु लु हुन्छ हुन्छ बडा, लु भयो। अब टिको लगाइदेऊ।
यति यति मात्रै।
एउटा प्लास्टिक ल्याइदेऊ हो नानीको पैसा राख्ने।
अघिदेखि नै बन्दोबस्त गर्थ्यो आमैले।
ल बोजूले लाउनुहोस्। ल दर्शक मित्र, उहाँ चाहिँ बोजू, मेरो चाहिँ माइजू होइन, बाजे बोजू, उहाँहरूले लगाइदिँदै हुँदैछ।
जम्मा आँखा तेरिका यिनीहरूलाई मार्ने रहेछ अब।
नानीको एउटा प्लास्टिक ल्याइदेऊ।
एउटा झोला लिएर राखिदिनु भाउजू त्यहाँ।
समाते यहाँ नानी खुवाउँदैछ नि। चामल पसेछ नि त्यहाँ। दाहिने हातले खुवाउनु है त बोजूले चाहिँ त गम गम खुवाउनु परेको छैन नि त। सर्क्यो ओप ओप।
आँसु पर्नु न। दुई दुईचोटि एक एक दाना लगाइदिनु नि।
उहाँ झन् साह्रो साह्रो हुँदैछ। यसो यसो गर न, यो नानीतिर पनि पस्दैछ। होइन होइन
अरे अरे अरे
होइन, एकछिन टिकाले
होइन होइन होइन, यहाँ थाप पैसा भाइको।
ए यहाँ पनि छ खै, भाइको पैसा यसमा राख्नु।
ल
गलेको गलेको भइसक्यो पाहुना।
भित्र हेर्न फेरि साथीहरू छ।
पाहुना त भित्र हो के? जीवनीमा कोही छैन अनि।
बरा चापचाप पनि खाँदैछ, हो काइछ त थाप्ने तेरो
हातमा तास टन्नै बोकेर
भाइको फाल्थ्यो है आफू फाल।
ल मामाली बोजू आउनुभयो दर्शकबिन्दु। उहाँ चाहिँ मामाली बजे
गर्दा हुन्छ।
भान्जाले छुनु हुँदैन अरे,
यसो खुवाइदिनु मात्रै न, निधार चिसो हुन्छ।
भान्जाले छुयो भने हुन्छ अरे क्या
हाम्रो भाइले नि त लाउँछ होला नि।
भिडियोमा।
अब दही खुवाइदियो अब यी पापाहरू अलिअलि हो कि जस्तो मात्र दुईपल्ट पुर्याउन। माम खाऊ है। ए चामल चाहिँ नछरा न छोरी, माम खाऊ।
भाइ नखोला न, नखोला, लानै लाने।
लाए जस्तो मात्रै गर्दै चिसो निधार चिसो हुन्छ र मान्दैन।
आमी के हो? आमै के हो? खै के
लेख्न।
ए म चाहिँ
तिनजना हुन्छ नलाइदिउ पैसा। हाम्रो देवर बाबु त बुझ्दै बुझ्नुहुन्न, के झन् बुझ्नु भयो नि। उता तिनटा हुन्छ कि होला।
चारजना
एकछिन आइहाल्छ नि।
My name is
हँसेली त हो नि, भदैको पालो
नानीलाई धेरै दिनु पऱ्यो।
कार किनेर भर्खर गुरु अङ्कल भन्छ
भाउजूलाई यो उ गर्न जाने पहिला अर्को
के अरे।
रेणु लाम्बुङ बाउ आमा आइपुग्नु भएछ बल्ल बल्ल। ए बुने त बल्ल बल्ल आइपुग्यो। दादाले छोडिदिइराख नि। ल हिँड्नु हिँड्नु, ल हिँड्नु हिँड्नु त
एउटा रोग छिरेछ र
नखाने चिप खाऊ न ल।
दिदीको झोला यहाँ।
खै बेहुलाले बोलाएर जाउँ न त बाहिर।
नानीहरूले।
ए ल दर्शकवृन्द, हाम्रो बाउहरू यहाँ टिका लगाइदिएको तयारी नानीलाई।
अघि त रुँदै थियो, अहिले त हाँस्दैछ। माउली माउली हाँस्यो माउली।
ला बाजेको हातको टिकी टिकी। ला ए ए ए ए त्यो त चोर्नु हुँदैन है छोरा, त्यो त चोर्नु हुन्न नि।
ए नानीलाई
यतै
हो
यता काका, ल झारीको काका
आमालाई यो दिदी कि सानी हो?
नाति ए दिदी हो।
दिदी
ला
भाउजूको नाम के हो? के लेख्नुहुन्छ भाउजू तपाईँको नाम?
बिसाउनु ए धुम न
यिनीहरू घरभित्र।
ए
खै खै मिस्टर राजन राईको छोरालाई यता भाइ यता नमान्दो रहेछ। यहाँ यहाँ यहाँ
भाउजूलाई पनि लगाइदिनु है न त्यो उहाँले।
अरू बेला टिका लाउनु पाइँदैन, अब
लगाउनु पाइँदैन जेठा छोरा। आज भाउजूलाई, आज नै भाउजूलाई लगाइदिनु है
भाउजूलाई टिका लगाइदिनु अरू बेला आजै लगाइदिइराख्नु न। ऊ चाहिँ को भदै नि?
बधाई नि।
बताइदिए।
ए बहिनी रहेछ ल।
अब अघि चारजना थियो कि
ल भाइ समाप्त भाइ।
भयो।
ए अर्को पनि समाप्त भाइ।
ए यता
यो चाहिँ समात्ने दर हो, भरे लगाउनु है। हात्ती समातिदिनु
यहाँ अठ्याउने यहाँ ओ त्यसरी। ए अङ्कल यता है हेल्प।
ए त्यो र यो दुईटा ल समात्ने भाइ।
ल है अङ्कल यता,
पैसा त चिन्दो रहेछ त नि। ल भाउजू तपाईँले दिनु।
अङ्कल ऊ तल।
ल नानी ल नमस्ते। यता त खोइ त नि यति
मर्ने बेलामा कोही बेला यहाँ उकालोमा ल बल्ल बल्ल आइपुगेको है। सायबुङ भिडियो गर्दैछु म चाहिँ।
उहाँलाई नै जिताउनु पर्यो, तपाईँकै हो।
हुन्छ दाजु, आउँदैछु यहाँ उकालोमा सास भरेर।
कति
म त धेरै वर्ष आएको यहाँ त उहिले सानोमा आएको राजन भान्जा पछि पनि आयो हुन्छ सानोमा राजन भान्जा।
यतिकै आएको मान्छे म त मात्रै। कुने औ कुन पर्छ त खरिदिएको त ल।
हुने के खेलेको?
भाउजू चाहिँ आउनु भएन।
के हो त? खेलौना। खेलौना।
एकजनाको यो उठाउनु है।
हुन्छ हुन्छ काका, पसिँदैन।
कान्छी पानी
सङ्ग्रे माई हो।
आएर पनि गइसक्यो।
यहाँ हाम्रो काकाले टिका लगाउँदै हुनुहुन्छ।
हजुर।
यता लु, मेरो भँदै सानो केटा आधी मैले देख्दैछु भन्नु।
यहाँनिर
खुवाउने त लु।
कमाउनेहरू यता सुनिदिनुहोस् है, सबै काम गर्दाखेरि खुट्टा डढियो होला, सेकियो होला, होइन एकछिन आएपछि होला बान होइन यो
यहाँ हो, निकाली चाहिँ राख्ने।
दर्शकवृन्दहरू, अब यहाँ चाहिँ मैले जति पनि भिडियो यहाँलाई देखाएँ त्यो चाहिँ खानासाना खाएको चाहिँ आज एकदमै कम देखाइयो, किनकि अब सधैँ कति खाएको मात्रै देखाउँ भनेर। अब यहाँ हाम्रो काका रञ्जना बहिनीहरूले खाना खाँदै हुनुहुन्छ ब्याकग्राउन्डमा, सँगै त्यहाँनिर एउटा बिदाबारी कार्यक्रम छ होइन। यो चाहिँ बिदाबारी भनेको चाहिँ यहाँ काम गर्ने कामदारीहरूलाई चाहिँ एउटा रितको रूपमा लिएर त्यहाँ राखिन्छ। त्यो भिडियो चाहिँ यहाँलाई देखाउनेछु, हेर्दै गर्नुहोला।
ल खोइ आउँदैन। मामा सासु पुगेन, यहाँ हाम्रो हुन्छ नि,
सहयोग गर्नुभयो, खाना पकाउनु भयो, हामीले पनि के अरे हामीले खायौँ होला, मिठो पकाउनु भयो, एकदम तपाईँहरूलाई धन्यवाद।
मान्छेहरूलाई
र अर्को कुरो, यो तपाईँहरूको दुःख कसैको हात डढेको खण्डमा, कसैको अब कोहीले अब आगोले पोल्यो होला, त्यो सन्दर्भमा यो अलिक त्यो छ नि चिसोहरू हो, त्यसले नै अब के अरे सेलाउनु पर्छ है।
यसले चाहिँ दाम्ने दुई शब्द
यति जसको पनि परम्परागत यति नै।
दुई शब्द छिटो गर्न सक्यो, अर्को त आउँछ
अब होइन अर्को गुरुको नातिनी खै थियो
यहाँ छ।
लिउँ न
निक्लेको छैन,
आइसक्यो त
बाजेको निक्लेको छैन।
मुस्टामा दिँदैछौँ क्या।
रक्सी बाजेको चाहिँ
आएको हो रोटी चाखौँ त।
यो के हो? यो खाने यो मिठो छ, खाइदेऊ।
ल
मान्छे
प्रसाद खाइने है दर्शक। मलाई म यता खाइदेऊ ल।
कमल सर कता जानुभयो? यहाँ आउनु।
यत्रो निम्तले जनहरूलाई तपाईँले चिया पानीहरू दिनुभयो र सबैले पुऱ्याउनु भयो होइन, सबैको चित्त बुझाउनु भयो होला।
आफ्नो भाषादेखि
अब र तपाईँहरूको शिर उपहारको लागि यो हामीले राखिदिएका छौँ है, धेरै कुरा पनि नभनौँ।
अब यता बाजेर तल्लोपट्टि आएर
अब जस्तो अब आरम्भ सकियो आज र है तपाईँले अब सकेसम्म भूमिका निभाउनु भयो पनि तपाईँले सक्दो आफ्नो दिमागले भ्याएसम्म गर्नुभएकोमा तपाईँलाई पनि आजदेखि कार्यक्रम चाहिँ बिदा तपाईँलाई।
भुटी खाने अब चाहिँ जो चाहिँ आएको फुक्नेमा चाहिँ छैन, खालि रोटी भात पोलेर।
आगो यो एउटा पेप्सी भयो।
तर मैले यति बेला सन्तोष लागेको देखिनँ, कहाँ गयो?
बिउले पुग्दैन।
छैन,
भोटा होला, भुट्टा होला, फोकन्डो चाहिँ उठा लिसा होला, लामसुम चाहिँ
छैन।
ल दर्शकबिनहरू, अब चाहिँ यहाँ सबै कामकाज सकियो होइन। त्यही भएर यो तिरपाल सिरपाल उठाउने काम, सबै थालसाल गर्ने काम हुँदैछ है। यता थालहरू गन्दै हुनुहुन्छ सबै। अब चाहिँ उठिसक्यो है। ल ल हुन्छ, त्यो म सघाउँछु दाजु। लु भाउजू बस्नुहोस्, हामी लाग्यौँ, हामी निस्क्यौँ। ल दाइ, ल भानिजा बिदा बिदा मुम्ने। ओ भानिजा, ओ भानिजा, ल बिदा बिदा। ल हो दाजु निस्क्यौँ हामी। ल सबैजना बिस्तारै जाउँ कमल दाइ। ल दर्शकवृन्दहरू, अब चाहिँ हामी पनि जाँदैछौँ। सबैजना गइसक्नुभयो, आगो नै रित्तो छ होइन। अघि चाहिँ धेरै भ्रममै मान्छे थियो, बेलैमा पानी पनि परेन आज चाहिँ। सब उकाली लाग्दैछौँ घरतिर। यहाँबाट लगभग लाग्छ झन्डै आधी घन्टै हामीलाई त। गाउँको पुछार घर हो यो मेरो मामाली घर चाहिँ। पूर्वमा जन्मेको घर पनि यही अरे भन्थ्यो होइन। सो हेर्दै गर्नु होला। अब बाटोतिरको फुटेजहरू यहाँलाई सम्भव भए देखाउँला। ब्याट्री गइसक्यो मेरो क्यामेरा। आउनुहोस्। ल दर्शक बन्धुहरू, हामी चाहिँ यहाँ रोडमा आइपुगेको बल्ल बल्ल यी नानीहरूसँग। यता रञ्जना बहिनी र हाम्रो आमा पनि आउँदै हुनुहुन्छ है। ल दर्शकवृन्दहरू, बल्ल तल्ल घरमा आइपुग्यो। अब चाहिँ बाटोतिरै आमा निलाम्बुङहरू पछाडि आउँदैछन् सबैजना। बल्ल तेर्छमा आएर सास रोकिए। अनि हामीलाई गाह्रो परिदिया। हौ आमै कता के गरिदिया, पुरा गीत बजाइदिया। के साह्रै मकै लगाइदियो। आमा म गीत सित बजाएर म्याम त नि खतरा छ त। ए जाने ल बिहान गल्यो।
पड्किरहेछ पनि।
गलियो। ए निम्तो खानु जाने मान्छे कहाँ गलेर हुन्छ नि। लु बिसाउँ बिसाउँ।
म त आइपुगेँ। के गर्नुहुन्छ भाउजू?
बाबु छोरालाई लिपि पठाउ भनेको कति दिन किचन पनि म खेताला जाँदा लिपेन रहेछ।
लिपेको नि अस्ति।